नेपालमा कानुन अध्ययनका लागि विश्वसनीय गन्तव्य चक्रवर्ती ल कलेज। पूर्वाञ्चल विश्वविद्यालयबाट सम्बन्धन प्राप्त बिजुली बजार काठमाडौँमा अवस्थित यो प्रतिष्ठित ल कलेज मुख्यतः 5 वर्षे बीएएलएलबी र 2 वर्षे एलएलएम कार्यक्रमका लागि परिचित छ। यहाँ अनुभवी कानुनविद, अधिवक्ता तथा प्राध्यापकहरूबाट गुणस्तरीय अध्यापन गराइन्छ। मुट कोर्ट, बहस, अदालत भ्रमण, इन्टर्नसिप तथा एक्स्ट्रा एक्टिभिटिज मार्फत विद्यार्थीलाई व्यवहारिक र क्यारियर ओरिएन्टेड बनाइन्छ। आफ्नो सफल कानुनी भविष्यको सुरुवात आजै गर्नुहोस्। चक्रवर्ती ल कलेज, बिजुली बजार, काठमाडौँ।
जय राष्ट्रवाद। आज हामी यो कार्यक्रम विचार गोष्ठीमा आउनुभएका सम्पूर्ण आगन्तुकहरूलाई स्वागत गर्दै र यो कार्यक्रमको विषयमा अलिकति आज मैले सहजकर्ताको रूपमा भूमिका निर्वाह गर्दैछु। सबभन्दा पहिला मेरो सानो परिचय, मेरो नाम सुन्दर सिंह बोहरा, पीएचडी, डाक्टर, नेतृत्व विकास तथा मानव संसाधनमा। र आजको कार्यक्रमको मेन तपाईँले फ्लायरमा हेरिरहनु भएको छ, यो वैदिक सनातन हिन्दू अधिराज्य नेपाल विचार गोष्ठी। र यो विचार गोष्ठीमा हामीले निम्ताएका सम्पूर्ण व्यक्तित्वहरू ड्यासमा आसीन गरिरहनु भएको छ। र कार्यक्रमलाई अगाडि लैजाने क्रममा पहिला म यस कार्यक्रमलाई सधैँभरि र यो अभियान पृथ्वी पथलाई सदैव एकदमै आत्मसात गर्ने, सदैव एउटा पोसाकमा आइरहने व्यक्तित्व, यिनी व्यक्तित्व हुन् भरत बस्नेतज्यू। जहिले पनि नेपाली पोसाकमा तपाईँले देखिरहनुहुन्छ र उहाँलाई म एकचोटि अध्यक्षताको आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। र अब कार्यक्रमलाई अगाडि बढाउने क्रममा अध्यक्षताको आसन ग्रहण पश्चात अभियसली युनानिमसली तपाईँहरूले चिनिरहेको नोन पर्सनालिटी र मैले सायदै तपाईँहरूलाई चिनाउनु पर्दैन, उप प्रधानमन्त्री तथा राप्रपाका वरिष्ठ नेता कमल थापाज्यूलाई प्रमुख अतिथिको रूपमा आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। अब अलिकति let me welcome honorable invitees all the way from India or Bharatvarsh. र उहाँ हुनुहुन्छ अन्तर्राष्ट्रिय स्वयंसेवक सङ्घका अन्तर्राष्ट्रिय प्रचारक श्री स्वामी नरेन्द्रन स्वद्रनन ज्यूलाई प्रमुख वक्ताको रूपमा पनि र वरिष्ठ वक्ताको रूपमा पनि यहाँ आह्वान गरेर आसन ग्रहण गर्नको लागि आह्वान गर्दछु। Do you understand Nepali? Okay. Hindi? Obviously. Okay. इसके आगे अब हिंदी में बोलूँ त एकजना उहाँ हुनुहुन्छ ल। एनीवे,
नहीं, आप नेपाली में बोलिए, लोगों को समझ में आए।
ठीक है, नेपाली में बोलता हूँ। ओके, अब अर्को वक्ता हुनुहुन्छ हामीको आज विचार गोष्ठीमा प्रकाश पार्नको लागि र एकदमै बुद्ध र हिन्दू धर्ममा एकदमै फिलोसफी दिने बुद्ध छिरिङ मोक्तानज्यू, उहाँलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विश्व बौद्ध मञ्चका संस्थापक अध्यक्ष उपप्राध्यापक भिक्षु आनन्दज्यूलाई पनि आसन ग्रहणको लागि आह्वान गर्दछु, हार्दिक अनुरोध गर्दछु। र यसरी हामी कार्यक्रमको आजको विषय विषयान्तर गर्न जाँदा तपाईँहरूबाट पनि केही समय पश्चात हाम्रा वक्ताहरूले यो कार्यक्रमको बारेमा प्रकाश पारिसकेपछि तपाईँसँग पनि हामी अन्तर्क्रिया तपाईँहरूको हामीलाई यसको एउटा गोष्ठीको मर्यादा, गोष्ठीको एउटा छ नि वैचारिक बहसमा पनि लैजानेछौँ र तपाईँहरूले हामीलाई एउटा सुझाव सल्लाहको डिस्कोर्समा पनि हामी जानेछौँ। त्योभन्दा पहिला ढिला नगरिकन म यस कार्यक्रमको बारेमा, यसको कार्यक्रमको उद्देश्य र यो कार्यक्रमको लागि प्रकाश पार्न र साथै यो आगन्तुकहरू जति सबैजनालाई एकचोटि एकमुष्ट ताली बजाएर आफ्नो आसन आफै ग्रहण गर्नुहुन हार्दिक अनुरोध गर्दछु। र मैले अब समयलाई एकदमै अगाडि बढाउँदै हामी भरत बस्नेतज्यूलाई पृथ्वीपथका संस्थापक अध्यक्षज्यूलाई चाहिँ नि कार्यक्रमको उद्देश्य र कार्यक्रमको बारेमा प्रकाश पार्न हार्दिक अनुरोध गरेर ड्यासमा बोलाएँ। हस्।
धन्यवाद रुद्र सरज्यू। प्रमुख अतिथि आदरणीय पूर्व उप प्रधानमन्त्री तथा राष्ट्रिय प्रजातन्त्र पार्टीका वरिष्ठ नेता श्री कमल थापाज्यू। अब यहाँ हामीले दुईटा व्यक्तिहरूलाई निम्त्याएका थियौँ भारतबाट। उहाँहरू कुनै कारणवश यहाँ हामीसँग उपस्थित हुन सक्नु भएन। एकजना हुनुहुन्थ्यो लोकसभाका माननीय सांसद श्री कान्त एकनाथ शिन्देज्यू, अनि अर्का हुनुहुन्थ्यो डाक्टर अभिषेक बर्माज्यू। उहाँलाई हामीले आज यहाँ उपस्थित गराउन सकेनौँ। राष्ट्रिय स्वयं सङ्घका अन्तर्राष्ट्रिय प्रचारक श्री स्वामी नरेन्द्र सौन्दर्जनज्यू, मञ्चमा आसीन वक्ता बुद्धिस्ट छिरिङ लामा मोक्तानज्यू, भिक्षु आनन्दज्यू, अतिथिगण, उपस्थित महानुभावहरू, पत्रकार साथीहरू सबैमा न्यानो अभिवादन तथा हार्दिक स्वागत गर्न चाहन्छु। आज हुन गइरहेको वैदिक सनातन हिन्दू अधिराज्य नेपाल विषयक विचार गोष्ठीमा पाल्नुभएका सम्पूर्ण महानुभावहरू, मित्र राष्ट्र भारतबाट पाल्नुभएका अतिथिगण र नेपाली वक्ताहरूका सारगर्भित विचार श्रवण र मनन गर्न हार्दिक अनुरोध गर्दछु। यो कार्यक्रमको अन्तिमसम्म बसिदिनुहोला। नेपाललाई सर्वकालीन विश्वको एकमात्र हिन्दू अधिराज्य नेपाल, हिन्दू किङडम नेपाल भनेर चिनारी भएको सर्वविदितै छ। विश्वमा क्रिस्चियन राष्ट्र, यहुदी राष्ट्र, इस्लाम राष्ट्र, बौद्धिक राष्ट्रहरू छन् भने नेपाल चाहिँ विश्वको एकमात्र राजा सहितको हिन्दू राष्ट्र थियो। यथार्थ के हो भने नेपाल हिजो पनि हिन्दू राष्ट्र थियो राजा सहितको, आज पनि हिन्दू राष्ट्र हो राजा सहितको, र भोलि पनि हिन्दू राष्ट्र नै रहनेछ राजा सहितको। नेपाल राष्ट्रका निर्माता बडा महाधिराज पृथ्वीनारायण शाहले नेपाललाई असली हिन्दुस्थान रहेछ भनी महिमामण्डित गरेका थिए। नेपालमा विक्रम सम्वत 2047 सालको परिवर्तनपछि बनेको संविधानमा राजा, राजनीतिक दल र जनताका अपार समर्थनमा नेपाललाई हिन्दू अधिराज्य घोषणा गरिएको थियो। राजा महेन्द्रबाट जारी भएको संविधान विक्रम सम्वत 2019ले हिन्दू अधिराज्य घोषणा गरेको थियो। दुई भिन्न राजनीतिक व्यवस्था अङ्गीकार गरिएको भए पनि हिन्दू अधिराज्य घोषणा हुनुमा नेपालको ऐतिहासिक विकासक्रमसँग जोडिएको पाइन्छ। राष्ट्र निर्माता बडा महाधिराज पृथ्वीनारायण शाहले नेपाल भनेको असली हिन्दुस्थान रहेछ भन्नु र सेन राजाहरूले आफूलाई हिन्दूपति भन्नुले नेपालको वैदिक सनातन हिन्दू धर्मको मर्मलाई आत्मसात गरेको पाइन्छ। सनातन धर्म संस्कृतिका अनुयायी गोपाल, किराँत, गोपाल वंश, किराँत, लिच्छवी, मल्ल, खस आदि राजाहरूले हिन्दू धर्मका मठ मन्दिर निर्माण र संरक्षण गरेर हिन्दू राष्ट्रको ऐतिहासिक आधार खडा गरेका थिए। तर पछिल्लो समयमा बिना जनताको माग र आन्दोलनको मुद्दा समेत नरहेको अवस्थामा विक्रम सम्वत 2062-63 को आन्दोलनपछि हठात हिन्दू राष्ट्र हटाएर नेपाललाई धर्मनिरपेक्षता घोषणा गरियो। यसै गरी संसारको एकमात्र हिन्दू राजा भएको देशलाई विदेशी विधर्मीको षड्यन्त्रमा हटाउने काम भएको थियो। यो निन्दनीय र खेदजनक विषय हो। यो भूमि सत्ययुगमा सत्यवती, त्रेतायुगमा तपोवन, द्वापर युगमा मुक्ति सोपान र कलियुगमा नेपाल नामले चिनिएको कुरा स्कन्द पुराणमा उल्लेख गरिएको छ। कलियुगमा ऋषि नेमुनिले पालित संरक्षित देश हो। विदेशी विधर्मीको कहिल्यै पच्चाप नभएको मुलुक नेपाल अक्षत राष्ट्र हो। नेपालले कहिल्यै पनि स्वतन्त्रता दिवस मनाएको छैन। नयन पाल्यन इति नेपाल, अर्थात् जहाँ नीतिको पालन हुन्छ त्यो नेपाल हो भन्ने मान्यता यसले बोकेको छ।
नेपालका मौलिक सनातन धर्म संस्कृति वैदिक, हिन्दू, बौद्ध, किराँतको मूल भूमि हो। किराँतले शिव र पार्वतीलाई सुम्निमा र पारुहाङको रूपमा मान्दछन्। हिन्दूहरूले भगवान बुद्धलाई नवौँ अवतारको रूपमा मान्दछन्। यी सबै ओमकार परिवारभित्र जोडिएका छन्। नेपाल वेद र योगको भूमि हो। कैलाश मानसरोवरदेखि रामेश्वरमसम्मका हाम्रा धर्म संस्कृति धरोहर छन्। नेपाल पशुपतिनाथ, बौद्धनाथ, मुक्तिनाथ, लुम्बिनी, जनकपुर र सीता माताको जन्मभूमि हो। यो भगवान गौतम बुद्ध र सीता माताको जन्मभूमि हो। नेपाल आध्यात्मको गुरु राष्ट्र हो। नेपालमा गौमातालाई अवध्य गरी गाईको संरक्षण गरिएको छ। विक्रम सम्वत प्रयोग गर्ने नेपाल एकमात्र राष्ट्र हो। यसरी यस पञ्चाङ्गले हाम्रा धर्म संस्कृति र परम्परालाई जोडेको छ। नेपालले पशुपतिनाथलाई राष्ट्रको आराध्य देवको रूपमा आराधना गर्दछ। अब नेपाल भारत बीच रहेको धर्म संस्कृतिको चर्चा गर्नु सान्दर्भिक ठान्दछु। नेपाली जनजीवनमा भएको प्रख्यात लोकोक्ति न्याय हराए गोर्खा जानु, विद्या हराए काशी जानु भन्ने छ। यसले नेपाल भारतको घनिष्ठता देखाउँछ। भगवान राम र माता सीताको सम्बन्धमा नेपाल भारत जोडिएका छन्। भगवान रामको जन्म भारत र सीता माताको जन्म नेपालमा भएको थियो। विवाह पञ्चमी नेपाल र भारत दुवैले भव्य रूपले मनाउँछन्। यो पनि त्रेता युगको रोटी बेटीको सम्बन्ध हो। नेपाल भारतवर्षको शिर हो। यो कुरा भारतले बुझ्नु पर्दछ। पशुपतिनाथमा भारतीय मूलका मूल भट्ट रहेका छन्। बुद्धको जन्मस्थल नेपाल हो भने बुद्धले ज्ञान प्राप्ति, प्रचार, देशना र निर्माण भारतमा प्राप्त गरेका थिए। आजको नेपालमा बुद्धको जन्मभूमि लुम्बिनी, आजको भारतमा बुद्धले ज्ञान प्राप्त गरेको स्थान बोधगया, पहिलो धर्म देशना सारनाथ र कुशीनगरमा महापरिनिर्वाण प्राप्त गरेका थिए। वेद, गाई, गायत्री र गङ्गा यी हाम्रा आस्थाका साझा धरोहर हुन्। यसको संरक्षण नेपाल, भारत र सबै देशमा छरिएका हिन्दूहरूले गर्नुपर्दछ। नेपालका सनातनी हिन्दूहरूले भारतका चार धाम बद्रीनाथ, द्वारकानाथ धाम, जगन्नाथपुरी धाम र रामेश्वरम धामको यात्रा गरी पुण्य लाभ गरिरहेका छन्। नेपालमा चार धामको तीर्थयात्रा जाँदै ज्यादै प्रख्यात रहेको छ। यस्तै भारतका हिन्दूहरूले लुम्बिनी, पशुपतिनाथ, बौद्धनाथ, मुक्तिनाथ, जनकपुर धामको भ्रमण गरी पूजा अर्चना गरी पुण्य लाभ गरिरहेका छन्। यसै गरी भारतवर्षको संस्कृतिले पनि नेपाल भारत जोडिएको छ। संसारको एकमात्र हिन्दू अधिराज्य नेपाल थियो। नेपालको राजसंस्था सदैव धर्म संस्कृतिको रक्षक र पालक थियो। सबै ओमकार परिवारका सदस्यहरूले राजसंस्था हुँदा आफूलाई गौरवान्वित महसुस गरेका थिए। नेपालमा गणतन्त्र र धर्मनिरपेक्षताको घोषणा गरिएपछि नेपालमा इसाई धर्मको धर्म परिवर्तन तीव्र रूपमा भइरहेको छ। यसको सबैभन्दा बढी मारमा बौद्ध, किराँत र हिन्दू समुदायका दलित परेका छन्। नेपालमा राजसंस्था हुँदा सनातन धर्म संस्कृतिको संरक्षण भई भारत चीन बीचको सौहार्दपूर्ण सम्बन्ध कायम रहेको थियो। नेपालमा शक्ति सन्तुलन कायम राख्न राजसंस्था अपरिहार्य रहेको छ। नेपालले भारत र चीन बीचको सन्तुलनको सेतु राजसंस्थाले मात्र गर्न सक्छ। अहिलेको आवश्यकता भनेको नेपालमा हिन्दू धर्म सहितको राजसंस्था स्थापना हो। संसारभर रहेका सम्पूर्ण हिन्दू धर्मावलम्बीहरूले नेपालको महान अभियानलाई सफल बनाउन सकारात्मक योगदानको लागि आह्वान गर्दछौँ। यो विचार गोष्ठीले यस मूल मुद्दामा महत्त्वपूर्ण भूमिका खेल्ने विश्वास व्यक्त गर्दछु। पशुपतिनाथले हामी सबैको कल्याण गरून्। जय नेपाल। धन्यवाद।
तपाईहरू एकदमै चिन्तन गर्ने आदरणीय अग्रजहरू र यो नेपाल खण्डको विषयमा एकदमै चिन्तन मन्थन र एकदम वैचारिक बहस गरिरहने, डिस्कोर्स गरिरहने सम्पूर्ण यहाँ आगन्तुक व्यक्तित्वहरू आफैमा एउटा इन्साइक्लोपेडिया हुन् भन्ने म विश्वास राख्दछु। यसर्थ मुलुकको विषयमा निरन्तर तपाईहरू चिन्तन गरिरहने भएको भएर नै हामी आज यहाँ उपस्थित भएको छौँ र यो विचार गोष्ठी पनि यसैसँग ओतप्रोत भएर आइरहेको छ। र यो विचार गोष्ठीमा अबको कार्यक्रमलाई प्रकाश पार्न र हिन्दू धर्म बौद्ध धर्मको दर्शन विषयमा प्रकाश पार्न र आफ्नो मन्तव्य राखिदिनलाई म बुद्ध छिरिङ मोक्तानज्यूलाई फेरि यहाँ ड्यासमा आमन्त्रण गर्दछु।
आजको यस गरिमामय कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथि पूर्व उप प्रधानमन्त्री तथा राष्ट्रिय प्रजातन्त्र पार्टीका वरिष्ठ नेता कमल थापाज्यू, भारतबाट आउनुभएका आरएसएस संस्था एउटा संसारकै एउटा महान सङ्गठन राष्ट्रिय स्वयंसेवक सङ्घको युवा नेताज्यू, भन्तेज्यू र सम्पूर्ण उपस्थित मित्रहरू, सर्वप्रथम म गोरखनाथको मन्त्रोच्चारणबाट आफ्नो मन्तव्यलाई प्रारम्भ गर्न चाहन्छु। ओम ह्रीं श्रीं गोम गोरक्षनाथा विद्महे शून्यपुत्राय धीमहि तन्नो गोरक्ष निरञ्जनः प्रचोदयात्। अब हामीले गोरक्षको लागि अथवा अझ यसलाई यसरी एउटा हिस्टोरिकल ट्रेजेक्टरीको एउटा ब्रडर फ्रेमवर्कमा हेरौँ। ईसा सम्वतको 7औं शताब्दीतिरबाट ईसा पूर्वको एउटा इतिहास छ र ईसा सम्वत 7औं शताब्दीतिरबाट फरेन इन्भेजन, भारतवर्षमाथि अतिक्रमणको प्रयत्न भएको थियो। अलेक्जेन्ड्रियन पिरियडको एउटा थियो, ईसा पूर्वको एउटा अलेक्जेन्ड्रियन इन्भेजन अटेम्प्ट्स। त्यसपछि मोहम्मदन्सहरू, जसलाई इस्लाम भन्छन् नि, उनीहरूको एक्सप्यान्सन प्रोजेक्ट र हाम्रो त्यो बेलाको हाम्रो एग्रेरियन इकोनोमी लार्जली भारतवर्षको अति विकसित एग्रेरियन इकोनोमी र लिटरेचरमा, फिलोसफीमा, आयुर्वेदमा, मेडिसिनमा, आर्किटेक्चरमा, इन्जिनियरिङमा हामीले इनहेरिट गरेको इन्डुस भ्यालीको सिभिलाइजेसनल रुट र त्यसले भारतवर्षमा निर्माण गरेको वैभव र त्यो वैभवमाथि प्लन्डरिङ गरेर, लुट गरेर, लुट गर्नेहरूको इन्भेजन, विशेष गरेर अलेक्जेन्ड्रियन एराको र पछि यो मोहम्मदन इन्भेजन, जसलाई इस्लामिक इन्भेजन भनियो, र पछिल्लो कालमा यो जुडो क्रिस्चियन्सहरूको इन्भेजन, विशेष गरेर ब्रिटिस, स्पेनिस होइन, पोर्चुगिज पनि त भारतवर्षमा त पोर्चुगिजहरू सबभन्दा पहिला आए गोवाबाट। लगभग 2000 वर्षको बाह्य लुट, प्लन्डरिङ पश्चात पनि हाम्रो रिचनेस, हाम्रो चाहिँ वेल्थ इन्टेलेक्चुअल वेल्थ हाम्रो अहिले संसारमा विस्तार भइरहेछ, तर इभन मेटेरियल वेल्थ पनि हाम्रो कहिले पनि कमी भएन। And I have to congratulate India and BJP and RSS, even European Union last year, when they had rift with America after Donald Trump, European Union had to come to India to make mother of deal. आजको इतिहासमा युरोपियन युनियनले पोहोर साल आएर जब अमेरिका र युरोपको एटलान्टिक पावर जब डिभाइडेड भयो र त्यहाँ रिफ्ट आयो, चिरा पर्यो एटलान्टिक शक्तिमा, युरोपियन युनियन आएर मदर अफ डिल भारतसँग गर्नु पर्यो र आफ्नो इकोनोमीलाई डोनाल्ड ट्रम्पको प्रेसरबाट, डोनाल्ड ट्रम्पको दबावबाट आफ्नो युरोपियन युनियनको इन्टेग्रिटी र एकतालाई कायम राख्नलाई भारतको शरणमा आउनुपर्ने भएको छ। कसरी भयो होला? कस्तो त्यस्तो तत्त्व हामीले हाम्रो पूर्वजले हामीलाई दियो, सो that यत्रो 2000 वर्षको आक्रमण पश्चात पनि हामी फेरि ट्रायम्फ गऱ्यौँ, हामी फेरि विजय यात्रामा फेरि सुरुवात गऱ्यौँ। यहाँ छ नि त काली छ, गोरखनाथ छ नि होइन, उतापट्टि काली छ नि। अनि यहाँ के भनेको छ? वैदिक सनातन भनेको छ। र यो हाम्रो ज्ञानको धरोहर, हाम्रो इन्लाइटेनमेन्ट। अब युरोपियनहरूले 15th सेन्चुरीदेखि 18th सेन्चुरीको पिरियड, 300 वर्षको पिरियडलाई एज अफ इन्लाइटेनमेन्ट भन्छन् उनीहरूको आफ्नो कन्टेक्समा। That's a European enlightenment. आज त्यो युरोपियन इन्लाइटेनमेन्टले म जस्तो तामाङलाई पनि अङ्ग्रेजी बोल्ने बनाइदियो, त्यो चाहिँ फेरि छ। माइन्ड चाहिँ कब्जै गर्यो उनीहरूले, मेरो माइन्ड पनि क्याप्टिभेटेड माइन्डै हो होइन। तर आज हामी नयाँ विजय यात्रामा एसिया अगाडि बढेको छ। डोनाल्ड ट्रम्पको एटलान्टिकका लिडर, एटलान्टिक पावरका नेता अमेरिकाको वर्तमान राष्ट्रपति डोनाल्ड ट्रम्पले युरोपलाई दबाब दिएपछि युरोपको इन्टेग्रिटी र पावरलाई सस्टेन गर्नलाई 21st सेन्चुरीको लागि पनि रिन्युअल गर्नलाई भारतमा शरण गर्नु पर्यो र भारतले mother of deal गरेर युरोपलाई अब सर्भाइभ गराउँदैछ 21st सेन्चुरीमा पनि एटलान्टिक पावरलाई। र एटलान्टिक पावरको अर्को उतापट्टि एटलान्टिक ओसनबाट पारिपट्टि अमेरिका भन्ने देश जो अहिले विश्व शक्ति पनि मान्छन् आफूलाई, उसका राष्ट्रपति हिजो मात्रै चीनमा गएर we wanna do business with you भनेर भन्दै गए होइन।
नेपालमा कानुन अध्ययनका लागि विश्वसनीय गन्तव्य चक्रवर्ती ल कलेज। पूर्वाञ्चल विश्वविद्यालयबाट सम्बन्धन प्राप्त बिजुली बजार काठमाडौँमा अवस्थित यो प्रतिष्ठित ल कलेज मुख्यतः 5 वर्षे बीएएलएलबी र 2 वर्षे एलएलएम कार्यक्रमका लागि परिचित छ। यहाँ अनुभवी कानुनविद, अधिवक्ता तथा प्राध्यापकहरूबाट गुणस्तरीय अध्यापन गराइन्छ। मुट कोर्ट, बहस, अदालत भ्रमण, इन्टर्नसिप तथा एक्स्ट्रा एक्टिभिटिज मार्फत विद्यार्थीलाई व्यवहारिक र क्यारियर ओरिएन्टेड बनाइन्छ। आफ्नो सफल कानुनी भविष्यको सुरुवात आजै गर्नुहोस्। चक्रवर्ती ल कलेज, बिजुली बजार, काठमाडौँ।
सो सिङ्गापुरका पूर्व एम्बेसडर मेहबूबानीले भने 2015मा कि 14मा लेख्नु भएको थियो, राइज अफ एसिया भनेर उहाँले पुस्तक लेख्नु भएको थियो। सो there is a एसियाको राइज छ र यो एसियाको राइज भइराखेको बेलामा हामी एउटा विचार गोष्ठी गरिरहेछौँ। यो बडो एउटा ठुलो प्याराडोक्स हेर्नुहोस् है, where we are missing our historical line. विशेष गरेर अब हाम्रो उपरानीजीहरूले यसमा धेरै मेहनत गरिरहनु भएको छ। There is a rise of Asia. Asia चाहिँ राइज गरिरहेछ, हामी चाहिँ बल्ल एउटा अधिराज्य बनाउनलाई विचार गोष्ठी गरिरहेको छौँ। वेयर we are now, हाम्रो हालत के भयो यस्तो? सो हामीले के गल्ती गर्यौँ इतिहासमा? आजको विचार गोष्ठीको फोकस पोइन्ट त्यहाँ आउनुपर्छ, सो that हामीले त्यो ट्र्याक मिस गऱ्यौँ कि हाम्रो हिस्टोरिकल ट्रेजेक्टरी जुन जसरी यो अगाडि बढ्नु पर्थ्यो, इतिहासको कालक्रम जसरी अगाडि बढ्नु पर्थ्यो त्यसरी बढिएन र हामी जनवादी गणतन्त्रको बाटो तय गऱ्यौँ। र आजको जनवादी गणतान्त्रिक युगमा छौँ हामी। क्वासी जनवादी गणतान्त्रिक युग भनौँ न, क्वासी जनवादी गणतान्त्रिक युगमा। त्यसले गर्दाखेरि आजको गोष्ठी यस्तो विचार गोष्ठीहरू अब विचार गोष्ठीमा मात्रै सीमित हुनु हुँदैन। यो चाहिँ राज्य व्यवस्था निर्माणको स्टेट क्राफ्टको गाइडिङ प्रिन्सिपल मात्रै होइन कि स्टेट क्राफ्ट नै यसको आधारमा निर्माण गर्नुपर्छ, जसरी अहिले भारतमा भइरहेछ। हामी दर्शनशास्त्रमा दुईटा क्राफ्टको कुरा गर्छौँ majorly, soul craft and state craft. Soul craft is how do you make yourself, and the way you make yourself incompatible to your soul, we create a state. राज्य हामी त्यसरी निर्माण गर्छौँ। तर आजको राज्यले हामीलाई के भन्छ भनेदेखि अब डेमोक्रेटिक रिपब्लिक पनि होइन, पिपुल्स रिपब्लिकतर्फ हामी जाउँ भन्छ आजको राज्यले हामीलाई। संविधानमै समाजवाद उन्मुख भनेको छ। अनि राज्य व्यवस्था त्यस्तो छ, तर हाम्रो चेतना चाहिँ अर्को छ। हाम्रो रुट, हाम्रो चेतनाको, हाम्रो इन्लाइटेनमेन्टको रुट अर्को छ। हामीलाई प्रोटेस्टेन्टहरूको एथिक्सले, प्रोटेस्टेन्ट एथिक्सको आधारमा हामीले आफूलाई मोडर्नाइज गर्न आवश्यक छैन नि त। वा सिभिलाइजिङ मिसन, सिभिलाइज गर्ने हाम्रो आधार भनेको युरोपको प्रोटेस्टेन्ट एथिक्स होइन नि त, अथवा युरोपियन इन्लाइटेनमेन्टको बेस पनि होइन नि। त्यसले गर्दाखेरि आजको मितिमा हामीलाई ठुलो आत्मसमीक्षा गर्न जरुरी छ। अब आत्मसमीक्षा मात्रैले पुग्दैन, हामीले भन्नुपर्छ enough is enough. We cannot let the foreign invaders always coming in our land, plundering our resources, colonizing us, captivating our mind, enslaving us. How can we allow that to happen for thousands of years again and again? Unfortunately, Nepal is still under that so-called liberal communist captivation, center-left liberal communist दिमागमा हाम्रो क्याप्टिभेसन छ नि त अहिले पनि। र आज हामीले सिंहदरबारमा एउटा मायाजाल, एउटा मायावी लुसिफरलाई प्राइम मिनिस्टर बनाइदिएको छ फेरि, भेरी अनफर्चुनेटली। नेपाल धेरै धेरै कमजोर भयो। यति कमजोर नेपाल इतिहासमा कहिले पनि भएको थिएन, इतिहासको विद्यार्थी भएको हुनाले। यसमा एन्टागोनिस्टिकली काम गर्ने साथीहरूलाई मात्रै दोष दिएर हुँदैन। सोकल हामी प्रोटागोनिस्टहरूको हालत पनि हेर्नुहोस् त, यहाँ हामी विचार गोष्ठीसम्म बल्ल बल्ल आइपुगेका छौँ। हामी प्रोटागोनिस्टहरू, नायकहरूको हालत हेर्नुहोस् त। भाद्र 23 र 24 गते कसरी तपाईँको रचना गरियो चिजहरू, खेलहरू। त्यसले गर्दाखेरि अब हामीले कहाँबाट सुरुवात गर्ने, वे टु बिगिन भन्छ नि अङ्ग्रेजीमा। लेनिनले लेखाएको थियो क्यारे, लेनिनले 1901मा What is to be done भनेर एउटा लेखाएको थियो। त्यसपछि 1902मा वेयर टु बिगिन भनेर एउटा पुस्तक लेखाएको थियो। त्यस्तै अब हामीले पनि वेयर टु बिगिन, अब हामीले कहाँबाट प्रारम्भ गर्ने त? अब एउटा रिकन्सिलिएसन चाहिन्छ हाम्रो बिचमा। हाम्रो समाज पनि हेभिली डिभाइडेड थियो। भारतमा यहाँले वाजपेयीजीको स्पिचको सिरिजलाई तपाईँले सुन्नुहोस्, अटल बिहारी वाजपेयीको, उहाँको स्पिचको एउटा केन्द्रीय थिम, अटल बिहारी वाजपेयीको केन्द्रीय थिम के थियो भने विदिन डिभाइडेड इन्डियाको बिचमा कसरी रिकन्साइल गर्ने। India is a vast land with the vast people, diverse people, diverse geography. अनि त्यो भारतलाई कसरी रिकन्साइल गर्ने, त्यो भारतको बिचमा कसरी, किनभने इन्भेडर्सले जहिले पनि डिभाइड गरेर रुल गर्यो, कोलोनाइजर्सले जहिले पनि डिभाइड गरेर रुल गर्यो। त्यसमा एक किसिमको रिकन्सिलिएसनको स्पिच, त्यो थिम चाहिँ हामीले वाजपेयीजीको स्पिचमा पाउँछौँ। आज फेरि I have to again congratulate you for being successful in developing this pan-Hindutva in the world. Even today, people from Indonesia, they say that our ancestors were Hindu, right? Even the Islamic State of Malaysia, the people from the Islamic State of Malaysia, they say that our ancestors were Hindu and Buddhist, the Omkara families. You know? यो प्यान हिन्दुत्व, प्यान बुद्धिस्ट कन्सेप्टलाई राष्ट्रिय स्वयंसेवक सङ्घले सक्सेसफुल्ली विश्वमा स्थापित गराइदियो। तर त्यसको लाभ राजनीतिक, सामाजिक, सांस्कृतिक, आर्थिक लाभ नेपालले खोइ, यहाँ त फेरि जनगणतन्त्रको कुरो भइरहेछ फेरि, र फेरि बालेनजीको नौटङ्कीमा हामीले सबै हिन्दुत्व देखिराख्नु परेको छ मायावी जालमै। र पुष्पकमल दाहालको जनवादी गणतन्त्रमै हामीले भविष्य देखिराख्नु परेको छ। सो हामी धेरै, हाम्रो वर्क, हाम्रो एफोर्ट, हाम्रो चाहिँ प्रयत्न एकदमै कमजोर भयो। हामीलाई त्यस्तो के तत्त्वले हाम्रो माइन्डलाई यसरी कम्प्लिटली क्याप्टिभेट गर्यो सो that हामी सिम्पली मिमिकिङ गरिरहेछौँ। In Nepal, we're just mimicking now. Even Hindutva thing here is not, there's not, you don't see that real essence of Hindutva here, a little bit of mimicking. But what you did in India and around the world, you're not just mimicking, you're really doing substantial work on it, intellectually, politically, economically. यो बडो महत्त्वपूर्ण छ। यो मिमिक्रीबाट बाहिर आउनुपर्छ। अब म त तामाङको छोरा है, हामीलाई त जङ्गबहादुरको मुलुकियाले मासिनी मतवाली बनाएको, भीम शमशेरले तामाङ लेख्न दिएको हामीलाई त, भएन भने हामी त भोट्या, तामाङ पनि लेख्न पाउने, हाम्रो त हालत त्यो कम्तर पीडा छ हामीलाई त, राज्यले के गरिरहेको छ भनेर होइन। तैपनि यो मिमिक्री काम लाग्दैन भनेर म शास्त्र पढ्न गएको तपाईँको युनिभर्सिटीमा, संस्कृत पढ्न गएको। यसो कान थापेर दुई चारवटा कुरा सुनेर बाबुराम भट्टराई स्टाइल, बाबुरामजी, हाम्रो बाबुरामजी जहिले पनि ट्विटरमा र सोसल नेटवर्कमा कुनै सन्देश दिनु पऱ्यो भने पहिला संस्कृतमा श्लोक लेख्नुहुन्छ, तर कार्ल मार्क्सलाई आदर्श मान्नुहुन्छ। यस्ता नाटकबाजीहरूले यो देश चलाएपछि होइन, this is psychopath. Baburam and Prachanda is completely psychopath हो। उनीहरूलाई तपाईँको मान्छेको रगतमा एकदम, they don't mind, त्यस्तो किसिमको उनीहरूको माइन्डलाई एकदमै यति क्याप्टिभेट गर्यो यो सोकल यो वेस्टर्न थट प्रोसेसले।
र त्यसलाई हामीले क्रान्ति मानिदिनु पऱ्यो। फेरि हाम्रो दुर्दशा हेर्नुहोस् त, त्यसलाई रेभोल्युसन भनेर चेरिस गरेर त्यसैमा हामीले भविष्य देख्नुपर्ने। त्यसले गर्दाखेरि अब म अन्तिम अन्तिममा छु। अब हामीले हाम्रो पुनर्जागरण कहाँबाट सुरु हुन्छ, हाम्रो रिकन्सिलिएसन कहाँबाट सुरु गर्ने, पुनर्जागरण कहाँबाट सुरु गर्ने, रिकन्सिलिएसन कहाँबाट सुरु गर्ने, हाम्रो कन्टेस्टेसन के थियो, हाम्रो समाज डिभाइडेड हुनुको पछाडिको इस्यु अफ कन्टेस्टेसन के थियो, फिलोसफिकल लेभलमा के थियो, त्यो थोरै म राख्न चाहन्छु। सायद यो यहाँहरूलाई इन्ट्रेस्ट हुन सक्छ, किनभने Buddhism was a kind of Protestant movement of Asia. You can call it Asian Protestantism, बुद्धिज्मलाई। भनेपछि कुन चाहिँ त्यस्तो वैदिक सनातन त बुद्धिज्म पनि हो र वैदिक पनि हो, तर वैदिक सनातनको त्यस्तो के टेनेटसँग, सिद्धान्तसँग बौद्ध सनातनले फरक मत राख्यो दार्शनिकीमा, र त्यसले आजसम्म पनि हामीलाई काहीँ न काहीँ विभाजित गरिरहेछ र एउटा हामीलाई विभाजित गर्ने शक्तिहरूले हाम्रो माझमा दुईतिर कान फुक्ने गरिरहेको छ है, हिन्दू र बुद्धिस्ट भनेर हामीलाई कहिलेकाहीँ झगडा गराउँछ होइन। हुन त आज भन्तेजी आउनु भएको छ, खुसी लाग्यो। उहाँ त जहिले पनि उहाँ सबैको एक्सेप्टेड व्यक्तित्व हुनुहुन्छ। खालि दार्शनिक रूपमा दुईवटा कुरा छ। जीवन र जगतलाई हेर्ने सवालमा वैदिक फिलोसफीले चाहिँ वेस्टर्न फिलोसफी वा ग्रिक मिथोलोजी, ग्रिक फिलोसफीले जस्तो ड्युआलिटी वा द्वैत दृष्टिलाई अस्वीकार गर्छ। त्यो भनेको के हो? The distinctive difference between matter and mind, चित्त र चेतना र पदार्थको बीच मिलाउनै नसक्ने पृथकता भनेर जुन ग्रिक फिलोसफीले भन्छ र त्यसलाई पछि युरोपको इन्लाइटेनमेन्टहरूले पनि त्यसैलाई नै कन्टिन्यू गरे र साइन्स, मार्क्सिस्टहरूको साइन्टिफिक मेथड भनौँ वा लिबरलहरूको साइन्टिफिक मेथडले पनि त्यसलाई कन्टिन्यू गरे, त्यसलाई स्वीकार गरे। त्यो कुरो हाम्रो वैदिक परम्परामा मान्दैन। हामी पूर्णम अदा पूर्णम इदम भन्छौँ के, त्यहाँबाट ईशावास्य उपनिषदमा भयङ्कर मजाले भनेको छ, पूर्णम अदा ओम पूर्णम अदा पूर्णम इदम पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णम एव वशिष्यते भन्ने हाम्रो अन्टोलोजिकल थेसिस हो हाम्रो। र त्यो unity of mind and matter, the union of mind and matter in its cosmic level, एकदम कस्मिक लेभलमा, ग्रस लेभलमा त माइन्ड एन्ड म्याटर त छुटिन्छ, शरीर र मन पनि छुटेको छ, तर कस्मिक लेभलमा त, सार कस्मिक लेभलमा त यो चस्मा र चेतना त एउटै हो नि कस्मिक लेभलमा त। त्यो चाहिँ हामीले हाम्रो वैदिक सनातनको दार्शनिक मत हो। र त्यो ज्ञान हामीले जब त्यो सतलाई जब हामी चित गर्छौँ, त्यसपछि हामीलाई आनन्द प्राप्त हुन्छ, सच्चित आनन्द त्यहाँबाट हुन्छ। तर बौद्धहरूले यसलाई अस्वीकार गरे। फेरि हेर्नुहोस् यहाँनिर हाम्रो रिकन्सिलिएसन कसरी गर्ने दार्शनिकीमा, फिलोसफीमा, ज्ञानको तहमा। बौद्धमा पनि वज्रयान भन्ने एउटा पछिल्लो अर्को विकास छ, त्यो चाहिँ अर्कै ढङ्गले रिकन्सिलिएसनमा गएको छ फेरि। तर पहिलो प्रारम्भिकको थेरवाद र महायानले त त्यो कन्सेप्टलाई अस्वीकार गरे। विशेष गरेर आचार्य नागार्जुनको माध्यमकाले त परमार्थ सतमा परमार्थ र समृद्धि दुईटा सतको कुरा गर्नुभएको छ आचार्य नागार्जुनले। परमार्थ सतमा त चित्त पनि छैन, वस्तु पनि छैन भन्नुभएको छ। उहाँले त नेगेसन गर्नुभयो, शून्यताको कुरा गर्नुभएको छ। बुद्धकै प्रज्ञा पारमितामा रूपम शून्य शून्यता एव रूप भन्ने एउटा श्लोक छ। यो सबै हाम्रो ज्ञान प्रणालीहरू हो। अर्को एउटा क्रान्तिकारी मत पनि छ हाम्रो फेरि चारवाकको। चारवाकले के भन्नुभयो भने फेरि यावत जीवित सुखम जीवित ऋणम पीत्वा घृणम पिबेत भस्मीभूतस्य देहस्य पुनरागमन कुत। जतिसम्म जिउने मस्तीले जिउने, ऋण काटेर पनि घिउ पिउने हैन, मरेर गएको भस्म गएर गएको देह फर्केर कसको पो फर्केर आएको छ, भस्म भएर गएको। यो चाहिँ आजकल चाहिँ हामी यो चारवाकवादी बढी बढी भएको छौँ कि त्यसैले गर्दा हामीलाई सिंहदरबार जलाउँदा पनि क्रान्तिकारी जस्तो लाग्छ, मन्दिर भत्काउँदा पनि क्रान्तिकारी जस्तो लाग्छ, गुम्बा भत्काउँदा पनि क्रान्तिकारी जस्तो लाग्छ, चर्च बनाउँदाखेरि पो हामीलाई फेरि के जस्तो लाग्छ। हाम्रो यो मस्तिष्कमा यो चारवाक चाहिँ वेस्टर्न मेटेरियलिजम, वेस्टर्न यो डायलेक्टिकल मेटेरियलिजम, कार्ल मार्क्सको चारवाक यसरी घुसायो कि हामीले हाम्रो समाजलाई ध्वंस गर्नमा रमाउन थाल्यौँ। हामी प्रलयवादी भयौँ, ध्वंसवादी भयौँ। क्रान्तिको नाममा प्रचण्डजीको त के भन्छ भनेदेखि महाविपत्ति खडा गर्ने, क्रमभङ्ग गर्ने होइन, डायलेक्टिकल द्वन्द्वात्मकता। हाम्रोमा डायलेक्टिकल हुँदैन, डायलोजिकल हुन्छ। We don't accept the dialectic as a pure science of knowledge making. We call it हाम्रो लाइक the dialogical method हो। समय रिमाइन्ड गर्नुभएको धन्यवाद। फेरि अब पण्डित तामाङै छोरो पनि अलिअलि पण्डितै गर्ने बानी फेरि गएको आइगर्छ। र अन्त्यमा म के भन्न चाहन्छु भने यति सबै हुँदाहुँदै पनि नेपाल र नेपालीले विश्वमा लज्जा मान्नुपर्ने कुनै आधार, कुनै पनि कारण छैन। मैले त लन्डनदेखि सिडनीसम्म यस्तै लेक्चर गरेर हिँडेको छु, गोराहरूलाई धर्म पढाएर हिँडेको छु। हेर्नुहोस्, लज्जा मान्नुपर्ने स्थिति छैन। हामी अझै अनन्त सनातन अनन्त कालसम्म हाम्रो शिर उचै रहन्छ, उचै रहनेछ। हामीलाई पशुपतिनाथ मात्रै होइन, गोरखनाथ मात्रै होइन, हामीलाई सम्पूर्ण विश्वनाथहरूको रक्षा कवच हाम्रो शिरमाथि छ। फगत एकचोटि ऐना हेर्नु पर्यो, रिफ्लेक्सन गर्नु पर्यो, सेल्फ रिफ्लेक्सन गर्नु पर्यो। भारतमा त ठुलो सफलता हासिल गरिसक्यो। भारत त विश्वगुरुको यात्रामा निस्किसक्यो। मोदीजी त वसुधैव कुटुम्बकम अयम निज परवेति गणना लघु चेतसाम उदार चरितानम तु वसुधैव कुटुम्बकम। हाम्रो त यो हो नि त, हैन? भारत त विश्वगुरुको यात्रामा निस्किसक्यो। हामी भारतको पनि शिर हो है सर, हामी चाहिँ भारतको पनि शिर हो। And we are, if Bharat is the entire body, Bharatvarsha is the entire body, we are the head of the body. And the day head is cut by the enemy, the body will not survive. Modi ji must understand this fact. And what happened in Bhadra 23 and 24 was to separate the throat, the body and the head. It is not revolution, it is not so-called Gen Z revolution. It was an attempt, covert action to separate the body and head. I hope
It's a fact.
Modi ji will listen this plea from the land of the Himalaya. Thank you very much. धन्यवाद छ यहाँहरूलाई।
All in all, it was impeccable speech by Mr.
बुद्ध छिरिङ मोक्तान। र बिफोर प्रोसिडिङ म यहाँ ड्यासमा आसीन गर्नुभएका व्यक्तित्वहरूलाई पृथ्वी पथको लोगो लगाइदिन यस कार्यक्रमका अध्यक्ष, पृथ्वी पथका अध्यक्ष श्री भरत बस्नेतज्यूलाई अनुरोध गर्दछु। हामीहरूको एउटा कार्यक्रमको सान र मान र प्रतिष्ठा बढाइदिन हार्दिक अनुरोध गर्दछु। This is the man wearing a Nepali cap as well. र सायद उहाँलाई अलिकति प्राइड पनि फिल भइरह होला र अलिकति एस्टोनाइस पनि भइरहनु भयो होला, what something else म लगाइरहेको छु भनेर।
नेपालमा कानुन अध्ययनका लागि विश्वसनीय गन्तव्य चक्रवर्ती ल कलेज। पूर्वाञ्चल विश्वविद्यालयबाट सम्बन्धन प्राप्त बिजुली बजार काठमाडौँमा अवस्थित यो प्रतिष्ठित ल कलेज मुख्यतः 5 वर्षे बीएएलएलबी र 2 वर्षे एलएलएम कार्यक्रमका लागि परिचित छ। यहाँ अनुभवी कानुनविद, अधिवक्ता तथा प्राध्यापकहरूबाट गुणस्तरीय अध्यापन गराइन्छ। मुट कोर्ट, बहस, अदालत भ्रमण, इन्टर्नसिप तथा एक्स्ट्रा एक्टिभिटिज मार्फत विद्यार्थीलाई व्यवहारिक र क्यारियर ओरिएन्टेड बनाइन्छ। आफ्नो सफल कानुनी भविष्यको सुरुवात आजै गर्नुहोस्। चक्रवर्ती ल कलेज, बिजुली बजार, काठमाडौँ।